यहाँ। यहाँनिर पनि के एउटा सानो हेर्नु, सानो गाउँ, गाउँ हो कि ठाउँ हो यो, के हो यो हेर्नु यहाँ। यस्तोमा पनि मान्छे बसिरहेको छ है,
यसो आएर बस्ने ठाउँहरू होला नि, पहाड
यस्तोमा पनि मान्छे बसिरहेको छ। हेर्नु नि त्यहाँ सानो सानो घर, के गरे होला, कहिले आउँछन् होला यी मान्छेहरू। नेपालमा जस्तै जाली कसेर जालीमा ढुङ्गा भरेर पहाडलाई थामेर बनाएको छ।
नेपालकै आइडिया ल्याएको होला नि त यता।
नेपालको आइडिया यहाँ ल्याएको हो कि यहाँको आइडिया नेपाल लग्यो हो अब
यहाँको आइडिया त नेपालमा जग्गा बनाउने कि।
त्यो होला नि। यो पग्लेर बगिरहेको पानी त्यहाँनिर छ। यो हेर्दाखेरि पानी सङ्लो छट्ट मजाले पौडी खेलाउला जस्तो, तर त पुरा अम्लै चुडाउने जस्तो रहेछ। अघि तालको पानी छोएको यस्तो खालको खोला खलेला बगिरहेछ। कस्तो ढुङ्गे चट्टान पहाड, बा कति अग्ला अग्ला पहाडमा माथि हिउँ कति थियो होला त्यतिखेर, कति पग्ले होला, कति बगे होला यहाँ। यस्ता पहाडहरूलाई यहाँ रकी माउन्टेन, ढुङ्गाको पहाड। वाउ, कस्तो ओह्रालो उकालो बाटो, सुइँ उकालो सुइँ ओह्रालो, के हो यस्तो। रकी माउन्टेनमा जमेको हिउँ जसले रकी माउन्टेनलाई हिमाल बनाउने गर्छ। अगाडिपट्टि हेर्नु त बाटो,
छैन, आउने त कोही पनि पर परसम्म कोही पनि छैन।
बाटोको
च्याख्रे डाँडाहरू खिच्नु।
ज्याख्रे डाँडाहरू छ भन्छन्, यस्तो छ ज्याख्रे डाँडा। पर पर हिउँ त्यस्तै छ है।
त्यस्तै त्यतातिर।
हिउँ पग्लिने क्रममा छ, पग्लिने क्रममा छ, पग्लेर खोला बगिरहेछ। अघि वाटर टर्नमा तपाईँलाई देखाइयो नि त्यो खोला, त्यो वाटर टर्नमा खोला होइन, त्यो पोखरी हो, पोखरीमा आएको छाल हो। त्यो पोखरी चाहिँ तपाईँ त्यहाँनिर टोटल यो हिउँदको महिना चाहिँ टोटल फेरि आइसै हुन्छ, टोटल त्यहाँनिर हिँड्न डुल्न गाडी कुदाउन सकिन्छ। यहाँ खानीहरू रहेछ, भूगर्भविदहरूको अनुसन्धान गर्ने ठाउँ रहेछ यहाँ।